नमस्कार सबैजनालाई। हाम्रो यो रोसी अनलाइन टिभीमा सम्पूर्ण व्यक्तिहरूलाई फेरि पनि म कृष्ण प्रसाद न्यौपाने हार्दिक स्वागत गर्दै आजको कक्षातर्फ अघि बढ्न चाहन्छु। Good afternoon and heartily welcome to my class for all the well wishers, similarly to all of the students. Today we are going to discuss about our festivals, one of the renowned chapter, our festivals, which is located at Unit 2, Lesson 1, जसलाई हामी हाम्रा चाडपर्वहरू भनेर पनि भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, पूर्व पाठमा तपाईँहरूले विकासको पूर्वाधार स्वास्थ्यको बारेमा पठन पाठन गर्नुभयो। साथै स्वास्थ्यका सन्दर्भमा विभिन्न शिक्षामूलक जानकारीहरू र खानपान तथा सन्तुलित आहारहरूको बारेमा विस्तृत रूपमा जान्नुभयो, बुझ्नुभयो। आज हामी यस भिडियो मार्फत एकाइ 2 को हाम्रो सामाजिक मूल्य र मान्यता अन्तर्गत हाम्रा चाडपर्वहरूको बारेमा पठन पाठन गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर आफ्ना महत्त्वपूर्ण सुझावहरू राख्न नबिर्सनुहोला। ल भन्नुहोस् त भाइ बहिनीहरू, हाम्रा चाडपर्वहरू के के छन्? स्याबास। दसैँ, तिहार, तीज, छठ, होली, ईद, लोसार, जनै पूर्णिमा, उधौली उभौली, क्रिसमस इत्यादि। स्याबास भाइ बहिनीहरू, सबैजनालाई धेरै राम्रोसँग थाहा रहेछ। आज म तपाईँहरूलाई ती मध्ये पनि मुख्य चाडपर्वहरूको बारेमा यस भिडियो मार्फत प्रस्ट्याउन गइरहेको छु। हुन्छ भाइ बहिनीहरू? स्याबास। हामीहरू सबैजनालाई थाहा छ, नेपाल एक बहुभाषीय, बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक एवं बहुपरम्परा मान्ने राष्ट्र हो। यति हुँदाहुँदै पनि नेपालभित्र अनेकतामा एकता छ र धार्मिक सहिष्णुता पनि छ। विद्यार्थी भाइ बहिनीहरू, धर्मप्रति एकदमै यहाँनिर सम्मान हुन्छ। कसैले कसैको धर्ममा आक्षेप लगाउँदैनन्। त्यसैले गर्दाखेरि धार्मिक सहिष्णुता पनि छ। सबैलाई दुःख पर्दा सहयोग गर्ने बानी र चेतना छ। मुख्यतया चाडपर्वहरू दुई प्रकारका छन्, धार्मिक चाडपर्वहरू र सामाजिक चाडपर्वहरू। धार्मिक चाडपर्वहरू भगवानको प्रार्थनाका लागि वा परमेश्वरप्रतिको भक्तिका लागि गरिन्छ। यसमा पूजाआजा, व्रत तथा बलिहरू चढाइन्छ। धार्मिक चाडपर्वहरू परम्परा र वेशभूषाका आधारमा मनाइन्छन्। विद्यार्थी भाइ बहिनीहरू, कुरा बुझ्नुभयो तपाईँहरूले? जम्मा दुई प्रकारका चाडपर्वहरू छन् नेपालमा, विशेष गरी धार्मिक चाडपर्वहरू र सामाजिक चाडपर्वहरू। धर्मका आधारमा मनाइने चाडपर्वहरूलाई धार्मिक चाडपर्वहरू भनिन्छ भन्दाखेरि समाजका नीति नियमका आधारमा मानिने चाडपर्वहरूलाई सामाजिक चाडपर्वहरू भनेर भनिन्छ। Dear students, we all know that Nepal is famous for festivals. People here celebrate a number of festivals. They are mainly two type of festivals, religious and social.
Religious festivals are celebrated to show devotion to the God. These festivals involve activities like worship, fasting, offering, etc. Social festivals are based on our traditions and customs. Some of the main important festivals are given below. Look here, my dear students. Dashain, Tihar, Chhath, Losar, Eid, Christmas, and Udhauli and Ubhauli are our main festivals. साँच्चै नै विद्यार्थी भाइ बहिनीहरू, दसैँ, तिहार, छठ, लोसार, ईद, क्रिसमस र उधौली उभौली हाम्रा मुख्य चाडपर्वहरू हुन्। यी सम्पूर्ण चाडपर्वहरूको हामीले संरक्षण एवं जगेर्ना गर्नुपर्दछ। चाडपर्वले हामीलाई विभिन्न कुराहरू सिकाउँछ, धर्मप्रति कसरी सम्मान गर्ने भन्ने कुरा सिकाउँछ। त्यति मात्र नभइकन हामीलाई भरपुर मनोरञ्जन सँगसँगै मिष्ठान्न भोजनहरू पनि गराउँछ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, आज हामी विशेष गरी दसैँ, तिहार, छठ र लोसारको बारेमा पढ्न गइरहेका छौँ। दसैँ, विद्यार्थी भाइ बहिनीहरू, दसैँ हामीहरूको ठुलो महान चाड हो। यो कुरा तपाईहरूलाई पनि थाहा छ। म यस दसैँ पाठ पढाउनुभन्दा पहिला तपाईहरूलाई केही फोटोहरू देखाउँछु विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर दुर्गा भवानीको, नवदुर्गा भवानीको फोटो राम्रोसँग देखाइएको छ। वास्तवमै दसैँमा हामी नवदुर्गा भवानीको पूजा गर्दछौँ, पूजाआजा गर्दछौँ। त्यसै गरी हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यतापट्टि साइडमा लिङ्गे पिङ खेल्दैछन्। दसैँ हर्ष उल्लासका साथ मनाउने भएकोले कोही लिङ्गे पिङ खेल्छन् त कोही चङ्गा उडाउँछन्, कोही लङ्गुर बुर्जा खेल्छन् त कोही तासमा नै रमाउँछन्। विद्यार्थी भाइ बहिनीहरू, यो चाडपर्वको एकदमै ठुलो विशेषता छ। त्यसमध्ये पनि चाडपर्वको राजा दसैँको त झन् कुरै नगरौँ। दसैँ भनेको सम्पूर्ण व्यक्तिले मान्ने पर्व भएकोले गर्दाखेरि यो अति नै ठुलो महान चाड हो। दुर्गा भवानीलाई खुसी पार्नाले हाम्रो हरेक इच्छा पुरा हुन्छ भन्ने जनविश्वास छ। यो पहिलेदेखि नै चलिआएको चलन हो। र यहाँ विद्यार्थी भाइ बहिनीहरूले एउटा भिडियो, सरी, एउटा फोटोमा यहाँनिर डक्टर, सरी, हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीलाई यहाँ टीका अर्पण गरेको हामी फोटो हेर्न सक्छौँ। यसरी नै ठुला आफन्तजनहरूले, मान्यजनहरूले टीका माला अर्पण गरी यसलाई चाहिँ विधिवत रूपमा मनाइन्छ। माला भन्न आएछ विद्यार्थी भाइ बहिनीहरू, टीका जमरा, निधारमा रातो टीका अनि आफ्नो शिरमा अथवा कानमा चाहिँ पहेँलो जमरा सिउरिनाले कति शोभा आउँछ हामीले देख्न पनि सक्छौँ। नजिकैको चित्रमा अर्को एक परिवारको, यहाँनिर धुर्मुस सुन्तलीको परिवारको उहाँहरू पनि टीका लगाएर राख्नुभएको यो फोटो मैले गुगलबाट लिएको हुँ। विद्यार्थी भाइ बहिनीहरू, यसरी नै के छ त भन्दाखेरि दसैँ चाड हाम्रो लागि एकदमै मान्य चाड हो, ठुलो चाड हो, हामीले मान्ने ठुलो चाड हो। यसलाई हामीले संरक्षण गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। हिन्दू धर्मावलम्बीहरूको महान पर्व र सम्पूर्ण नेपालीहरूको पनि उत्तिकै ठुलो चाड बडा दसैँ हो। यस चाडलाई धेरै नै रमाइलो पर्वको रूपमा लिइन्छ, किनकि यस पर्वमा देशका सम्पूर्ण र विदेशका प्रायजसो दाजुभाइ दिदीबहिनीहरू घर आई परिवारमा खुसी बाँडी सुख दुःख साट्ने काम गर्दछन् र एकमुष्ट रूपमा दशैं मनाउँदछन्। नवदुर्गा भवानीको पूजा, रातो टीका अनि पहेँलो जमरा सँगसँगै ठुला व्यक्तिहरूको, ठुला मान्यजनहरूको आशीर्वाद सहित स्वादिष्ट परिकारहरू यस चाडका महत्त्वपूर्ण विशेषताहरू हुन्। त्यति मात्र होइन विद्यार्थी भाइ बहिनीहरू, दशैंले धेरै कुराहरूलाई समेट्छ विद्यार्थी भाइ बहिनीहरू। एउटा यो गजल छन्दको एउटा कविता वाचन गर्न पनि मन लाग्यो, तपाईहरूलाई सुनाउन मन लाग्यो। गजल छन्दको दशैं कविता छ, कृपया सुनेर मनोरञ्जनका साथले अझ राम्रो बुझ्न पनि सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, कविताको शीर्षक छ दशैं। हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा, भवानीको भयो पूजा, चल्यो सानन्दको वर्षा। जता जाउँ उतै भन्छन्, दशैं आयो, दशैं आयो। यही आनन्द चर्चाले सबै सङ्कष्ट बिर्सायो। ठुला साना सबैलाई दशैं अत्यन्त राम्रो छ। चलेका चाडमा ज्यादा यही उत्कृष्ट हाम्रो छ। गरी दुर्गार्चना भारी, प्रसाद प्रेमले धारी, ठुला साना सबै रैती बने सानन्द श्रृङ्गारी। सबै राम्रा सबै ठाँटी, सबै नाना तमासामा, सबैका माथमा जौका पहेँला आँकुरा लामा। सबै अत्यन्त आनन्दी, सबै छन् पिङमा दङ्ग, सबैको देखिँदै आयो उज्यालो चेहरा रङ्ग। विजेता आर्यको यो हो पुरानो कीर्तिको स्तम्भ। विजेता आर्यको यो हो पुरानो कीर्तिको स्तम्भ। खडा राखिदिए दुर्गे जगन्माता पछिसम्म। धन्यवाद विद्यार्थी भाइ बहिनीहरू, साँच्चै नै यो रमाइलो गजल छन्दको कविता मैले तपाईहरूलाई सुनाएँ। यसबाट हरेक कुरा झल्किएको छ। साँच्चै नै तपाईहरूले अहिले भर्खर पनि हेरिसक्नुभयो विद्यार्थी भाइ बहिनीहरू, पहेँलो जौको जमरा हेर्नुहोस् त कति सुहाएको छ। यो नेपाली माथमा कति सुहाउँछ विद्यार्थी भाइ बहिनीहरू। So, my dear students, we all know that Dashain is a very joyful religious festival of the Hindus. Generally, it is celebrated in the month of September or October. It lasts for 15 days. For 15 days, Goddess Durga For 15 days, Goddess Durga is worshipped on this occasion. This festival is a symbol of the victory of truth over untruth. असत्यमाथि सत्यको विजय गरेर चाहिँ विजयादशमी मनाएको भन्ने कुरा छ विद्यार्थी भाइ बहिनीहरू। The 10th day, known as Vijayadashami, is the most important. People go to their elders or seniors to receive blessings from them. The elders offer tika on their foreheads and jamara on their heads or ear. This festival brings Extreme delight. People wear new clothes and enjoy delicious meals. They also exchange greetings. Have you understood, students? Thank you. Now, another important festival is Tihar. विद्यार्थी भाइ बहिनीहरू, अर्को महत्त्वपूर्ण चाड तिहार रहेको छ। तिहार के हो, यो चाड कसरी मनाइन्छ, यसको बारेमा सर्वप्रथम त म बताउन गइरहेको छु। तिहार हिन्दू धर्मावलम्बीहरूको दसैँ पछिको सबैभन्दा ठुलो पर्व हो। यो पर्व कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीया तिथिको भाइटिकासम्म 5 दिन मनाइन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, 5 दिनसम्म मनाउने पर्व भएकोले यसलाई यम पञ्चक भनेर पनि भनिन्छ। यो 5 दिवसीय पर्व विशेष गरी नेपालमा मनाइन्छ, सँगसँगै भारत भुटानमा पनि मनाइन्छ, तर विशेष गरी नेपालमा मनाइन्छ। यम पञ्चकमा क्रमशः काग, कुकुर, गाई, लक्ष्मी, जुन लक्ष्मी पूजा, गाई बिहान गाई पूजा गरिन्छ, बेलुका चाहिँ लक्ष्मी पूजा गरिन्छ। गाईलाई नै लक्ष्मी भनेर चिनिन्छ विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा पनि छ। र भोलि बेर गोवर्धन अथवा गोरु पूजा गरिन्छ र अन्तिम दिन भाइटिका गरेर यसरी 5 दिन 5वटा पूजाहरू गरिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यति मात्र होइन, हाम्रो एकदमै पुरा पुस्तादेखि चलिआएको देउसी भैलो कार्यक्रम, कति रमाइलो देउसी भैलो कार्यक्रम पनि तिहारमा नै हुन्छ। त्यति मात्र होइन, फुलको झिलिमिली हुन्छ विद्यार्थी भाइ बहिनीहरू। फुलको झिलिमिली, बत्तीको झिलिमिली, सम्पूर्ण चिजको झिलिमिली यही बेलामा हुन्छ। घरहरू टलक्क टल्किएका, कोठाहरू मजाले सजिएका, यस्तो तिहार त झन् वर्षौँ हामी सम्झिरहन्छौँ, यस्तो तिहार त वर्षौँ हामी मनाइरहन्छौँ। त्यसैले गर्दाखेरि पिङ खेल्ने, दीपावली गर्ने र देउसी भैलो खेल्दै सेलरोटी आदिमा हामी मस्त हुन्छौँ। सँगसँगै मिष्टान्न भोजनहरू खाँदै, विभिन्न खेलहरू खेल्दै, रमाइलो गर्दै तिहार मनाइन्छ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यो फोटो हेर्नुहोस् त। यहाँनिर एकजना दादाले बहिनीलाई कस्तो मजाले टिका लगाउन खोजिरहेका छन्। यो भाइ टिकाको फोटो हो विद्यार्थी भाइ बहिनीहरू। सप्तरङ्गी टिका दादाले बहिनीलाई लगाउन खोजिरहेका छन्। पहिला बहिनीले दादालाई लगाइदिएर, बहिनीले दाइलाई लगाइदिएर फेरि दाइले बहिनीलाई पनि लगाउँदैछन्। तपाईँहरूलाई थाहा नै छ। यता अर्को फोटो हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। यस फोटोमा आमाले, वृद्ध आमाले कति राम्रोसँग आफ्ना भाइहरूलाई यहाँ टिका लगाउँदै हुनुहुन्छ। आमाले भनेर भन्दाखेरि फेरि नसोच्नु होला विद्यार्थी भाइ बहिनीहरू, दिदीले, बुढी दिदीले आफ्ना भाइहरूलाई यहाँ तिहारको टिको लगाउँदै हुनुहुन्छ। त्यस्तै यो अर्को फोटो हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। यो लक्ष्मी पूजा गर्नका लागि रेडी बनाइएको फोटो छ, जुन लक्ष्मी भित्र्याउनका लागि यसो गरिन्छ। यहाँ अर्को पनि फोटो छ विद्यार्थी भाइ बहिनीहरू। यस फोटोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ कागलाई पूजा गरेको छ। काग तिहारको दिन कागलाई मिठो खानेकुरा, त्यस्तै कुकुरलाई पनि त्यसै गरी सम्मान गरिएको छ, पूजा गरिएको छ। अर्को हेर्न सक्नुहुन्छ सेलरोटीको पर्व, त्योभन्दा मुनि मालाहरू, मजाले मालाहरू राखिएको छ विद्यार्थी भाइ बहिनीहरू। कति रमाइलो चाड छ। सँगसँगै माथि हेर्नुहोस् त, फुलको बगैँचा, कति राम्रो फुल, हरेक प्रकारका फुलहरू यहाँनिर फुलिरहेका छन् विद्यार्थी भाइ बहिनीहरू। त्योभन्दा तल्लोमा हेर्नुहोस् त, कति राम्रोसँगले यहाँ गाईलाई पूजा गरिएको छ, गाई पूजा गरिएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसभन्दा तल्लोपट्टि हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, लक्ष्मी भित्र्याउनका लागि डेकोरेसन गरिएको छ। त्यस्तै पल्लो फोटोमा पनि त्यहाँ एकजना बहिनीले लक्ष्मी भित्राउँदैछिन्। लक्ष्मी भित्राउनका लागि दशमी आगमन गर्ने देखाइरहेकी छिन्। त्यस्तै अर्को फोटो हेर्न सक्नुहुन्छ विद्यार्थी भाइबहिनीहरू, यहाँ पनि दिदीबहिनीले दाजुभाइलाई टीका लगाउन खोजिरहेका छन्, पुज्दैछन् यहाँनिर। त्यसै गरेर यो कार्टुनमा पनि दिदीले भाइलाई टीका लगाएर टीका लगाएर चाहिँ मिठा मिठा परिकारहरू प्लेटमा राखेर दिएको देखिन्छ विद्यार्थी भाइबहिनीहरू। So, dear students, we all know that another important Hindu festival is Tihar. It lasts for 5 days. It is also called the Festival of Lights. The first day is called the Kag Tihar. The second day, the Kukur Tihar. And the third day, Lakshmi Puja, when Goddess Lakshmi is worshipped. On that day, Goddess Lakshmi is worshipped. This is the day when every house is illuminated, lit up with lamps, candles, and electric lights. It shows very attractive houses. The fourth day is known as the Goru Tihar, which is also known as Mahapuja among the Newars. And the last day is Bhaitika for the brothers. Mahapuja day is also the new year of Nepal Sambat or Newari calendar. Have you understood, students? Actually, Tihar is also the very, very nice festivals, wonderful festivals. अर्को छ विद्यार्थी भाइ बहिनीहरू छठ पर्व। छठ पर्व के हो र यो चाड कसरी मनाइन्छ? विद्यार्थी भाइ बहिनीहरू, छठ पर्व नेपाल र भारतका उत्तरीय क्षेत्रमा हिन्दूहरूले मनाउने एक महत्त्वपूर्ण पर्व हो। यस पर्वमा षष्ठी भगवतीको पूजा अर्चना गरी पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। नेपालको विशेष रूपले तराई मधेस क्षेत्रमा श्रद्धा एवं भक्तिपूर्वक यो पर्व मनाइन्छ। यस पर्वको अवसरमा पञ्चमीका दिनदेखि व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक शुद्ध मनले पवित्र जलाशयमा स्नान गरी पवित्र जलाशयमा नुहाई बेलुकी पख दुध, चामल र सक्खरको खीर पकाई खाने चलन छ र व्रत नबस्ने परिवारका सदस्यलाई पनि खुवाउने चलन छ। परम्परा अनुसार छठका दिन साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजासहित अर्घ दिएपछि रातभर नदी तथा तलाउ किनारमा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिई पूजा विसर्जन गरिन्छ। यस पर्वमा मुस्लिम समुदायका व्यक्ति पनि सहभागी हुन्छन् र यो पर्व विधिवत रूपमा धुमधाम तरिकाले मनाउँछन्। पवित्र मनले छठ पर्व मनाउँदा पारिवारिक कल्याण, सन्तान सुख तथा मनोकामना पुरा हुने विश्वास पनि छ। विद्यार्थी भाइ बहिनीहरू, पारिवारिक कल्याण हुन्छ, सन्तानका लागि सुख मिल्नेछ, सँगसँगै मनको भावना अथवा मनको इच्छा पुरा हुन्छ भन्ने विश्वास पनि छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ छठका लागि फलफुलहरू, विभिन्न मिष्ठान्न परिकारहरू यहाँनिर देख्न सक्नुहुन्छ। एउटा फोटोमा भन्दा अर्को फोटोमा हेर्नुहोस् त, यहाँ अर्घ दिनका लागि, सूर्यलाई अर्घ दिनका लागि यहाँ सूर्यको एउटा राम्रो चम्किलो पनि देखिरहेका छौँ हामीले। यसरी चाहिँ विभिन्न महिलाहरू अथवा पुरुषहरूले चाहिँ छठ मनाउने चलन छ विद्यार्थी भाइ बहिनीहरू।
Chhath is the main festival of the Hindu people, mainly in the central Tarai region of Nepal. It is celebrated in the month of Kartik or Mangsir. On the occasions, people worship the sun god with great devotion. They express their reverence, feeling of deep respect and devotion towards the sun, the major energy source in the world. Women observe a tough fast. It means वुमनले चाहिँ एकदमै कडा खालको व्रत बस्छन्। Everything is kept clean. सफा, सबै सफा बनाउँछन्। People go to the river or pond and worship the setting sun in the evening. अस्ताउँदो सूर्यलाई इभिनिङमा पूजा गर्ने र भोलि बिहान फेरि बिहानीको पख पनि राइजिङ सनलाई पूजा गर्ने। Pond and worship the setting sun in the evening and rising sun in the next morning. The people from the Tarai living in Kathmandu go to Rani Pokhari and other ponds and river banks of these prayers. They seek blessings from the sun god for their health, prosperity and happiness for their families. Have you understood? They seek blessings from the sun god for their healthier life, prosperity and happiness also. Joyful moment, for joyful moment. Have you understood, students? Good. Now, Losar. अर्को छ विद्यार्थी भाइ बहिनीहरू, लोसार पर्व के हो र यो चाड कसरी मनाइन्छ? विशेष त तिब्बती नेपालको शेर्पा, गुरुङ र तामाङ जातिले नयाँ वर्षको रूपमा मनाउने नेपालको एक मुख्य पर्व लोसार हो। लोसार विशेष गरी बुद्ध धर्मका अनुयायीहरूले, जुन चाहिँ तामाङ, शेर्पा, गुरुङ, थकाली आदि जातिले महत्त्वपूर्ण पर्वका रूपमा मनाउँछन्, ठुलो पर्वको रूपमा मनाउँछन्। उहाँहरूले महत्त्वपूर्ण पर्व हो उहाँहरूको लागि। त्यति मात्रै नभएर अहिले त लोसार सबै व्यक्तिहरूले मनाउन थालेका छन् विद्यार्थी भाइ बहिनीहरू। लोसारको बेलामा पनि सबैजना गएर रमाइलो गर्ने चलन छ। यो चाड नेपालका विभिन्न जात जाति धर्मावलम्बी, खास गरी मङ्गोल मुलुकका केही प्रजातिहरूले धुमधामका साथ मनाउँछन्। यद्यपि पछिल्लो समयमा नेपालमा बसोबास गर्ने सबै जातिले यो चाड मनाउन थालेका छन्। लोसार पर्वका लागि नेपालमा पनि सार्वजनिक बिदा दिने चलन छ। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, लोसारको पनि कति राम्रो फोटो यहाँ देख्न सक्छौँ हामीले। कति राम्रो आफ्ना चाहिँ यो खदाहरूलाई चाहिँ राम्रोसँगले एउटा चुनरी जस्तो हल्लाएर कति राम्रोसँग लोसार डान्स लोसारमा नृत्य गरिरहेका छन्। तपाईँहरूले पहिलो चित्रमा हेर्न सक्नुहुन्छ। भन्दा दोस्रो चित्रमा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, लोसारमा के के कुरा खानेकुरा खाँदा रहेछन् भन्ने मिष्टान्न भोजनहरू लोसारका लागि, जुन पिठोबाट युक्त आलुमहरू होला विद्यार्थी भाइ बहिनीहरू जस्तो लाग्छ मलाई। यस्ता मिष्टान्न परिकारहरू यहाँनिर देख्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। Losar is a main festival of the Sherpas, Tamangs, Gurungs and Thakalis. The term Losar is derived from two words, Lo meaning year and Sar meaning new. There are three types of Losar. They are Tola or Tamu Losar, Sonam Losar and Gyalpo Losar. Tola or Tamu Losar is mostly celebrated by Gurungs. Sonam Losar is mostly celebrated by Tamangs. These locality people, they celebrate Sonam Losar.
And Gyalpo Losar is mostly celebrated by Sherpas. They celebrate and observe Losar festival with great excitement and joy, exchanging wishes for happiness in the new year. My dear students, this Losar festival is also too much attractive and excited festival of Buddhist people. Have you understood? विद्यार्थी भाइ बहिनीहरू, आज हामीले यस भिडियो मार्फत के के कुरा सिक्यौँ त भन्दा विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा चाडपर्वहरू, हाम्रा चाडपर्वहरू दुई प्रकारका छन् विद्यार्थी भाइ बहिनीहरू। एउटा धार्मिक चाडपर्व र अर्को सामाजिक चाडपर्व। त्यसमध्ये पनि धार्मिक चाडपर्व अन्तर्गत हामीले सातवटा यहाँनिर लिस्ट गरेका छौँ विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले हेरिसक्नुभयो। के के चाडपर्वहरू त भन्दा दसैँ, तिहार, छठ, लोसार, ईद, क्रिसमस, उधौली र उभौली, यी धार्मिक चाडपर्वहरू छन्। त्यसमध्येको आज हामीले दसैँ, तिहार, छठ र लोसारको बारेमा पढ्यौँ विद्यार्थी भाइ बहिनीहरू। यी सबै चाडपर्व मान्दाखेरि धेरै खुसी लाग्छ, रमाइलो हुन्छ, धेरै नै रमाइलो हुन्छ। तर पनि विद्यार्थी भाइ बहिनीहरू, चाडपर्व मान्दाका धेरै बेफाइदाहरू पनि छन्। जस्तो कि चाडपर्वमा वाहियात रूपले नचाहिँदो खर्च गर्ने, सँगसँगै एकदमै विकृतिका रूपमा अल्कोहललाई प्रयोग गर्ने पाइएको छ। त्यसै गरी धुम्रपान, मद्यपानहरू त्यही तरिकाले प्रयोग गर्ने चलन छ। यसलाई हटाउँदै जानुपर्छ विद्यार्थी भाइ बहिनीहरू। सँगसँगै खेलहरू, विभिन्न खेलहरू जुन पैसाका खेलहरू हुन्छन् त्यसलाई हटाउँदै जानुपर्छ विद्यार्थी भाइ बहिनीहरू भन्दै आजको कक्षा यहीँ अन्त हुन्छ विद्यार्थी भाइ बहिनीहरू। फेरि पनि तपाईँहरूलाई यो महान चाडहरूको, नजिकिँदै गरेको महान चाडहरू तपाईँहरूले पनि अब्जर्भ गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। र यसबाट धेरै कुराहरू हामीले अर्को पुस्तामा सिकाउन पनि सक्छौँ, हस्तान्तरण गर्न सक्छौँ। त्यसैले गर्दा चाडपर्वहरूको संरक्षण गर्नुपर्छ, राम्रा कुराहरूलाई हामीले अनुसरण गर्दै जानुपर्छ भन्दा नराम्रा कुराहरूलाई जति सक्दो छिटो पन्छाउने प्रयास गर्दै जानुपर्छ भन्दै, वान्स अगेन, फेरि पनि तपाईँहरूलाई चाहिँ यस पाठको अन्तिमसम्म सुनेर मलाई चाहिँ साथ दिनुभएकोमा हार्दिक स्वागत व्यक्त गर्दै यस क्लासबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।